तपाई पनि एउटा नयाँ युट्युबर हुनुहुन्छ र तपाईले थम्बनेल बनाउन आउँदैन भने भ्युज आउँछ भनेर नसोचे पनि हुन्छ र भिडियो भाइरल हुन्छ भन्ने आशा नगरे पनि हुन्छ। आजको टाइममा म्याक्सिमम ठुल्ठुला युट्युबरहरूले थम्बनेल बनाएर आफ्नो भिडियोलाई भाइरल बनाइरहेको छ। तपाई एउटा नर्मल थम्बनेल बनाएर आफ्नो भिडियो अपलोड गर्नुहुन्छ होला, त्यसैले तपाईको भिडियो भाइरल हुँदैन। र भ्युज धेरै ल्याउनु छ भने थम्बनेल बनाउन सिक्नुपर्छ। थम्बनेल कसरी बनाउँछ र कसरी डाउनलोड गर्नुपर्छ सबै कुरा यही भिडियोमा तपाईहरुलाई।
थम्बनेल बनाउँदाखेरि सबैभन्दा पहिले तपाईले आफ्नो प्ले स्टोरबाट पिक्सालेब भनेर डाउनलोड गर्नुपर्ने हुन्छ। पिक्सालेब डाउनलोड गरेर तपाईले ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईले हेर्न सक्नुहुनेछ यसरी खुल्छ र खुलिसकेपछि यो तपाई न्यू टेक्स्ट छ, यो न्यू टेक्स्टलाई तपाईले न्यू टेक्स्टलाई डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि तपाईले यो कर्नरमा गएर तपाईले हेर्न सक्नुहुन्छ, यो कुनामा गएर यो थ्री डटमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। यो कुनामा तपाईले कुनामा गएर ओके गर्नुहोस्। ओके गरेपछि तपाईको इमेज साइज, यो इमेज साइज भनेर हेर्न सक्नुहुन्छ। र इमेज साइजमा तपाईले यहाँ गएर कस्टममा गएर यसलाई हामीले युट्युब थम्बनेल भनेर चाहिँ तपाईले यहाँ युट्युब थम्बनेल भनेर चाहिँ यसलाई ओके गर्नुहोस्। र ओके गरिसकेपछि तपाईले फेरि ओके गर्नुहोस्। र ओके गरेपछि तपाईको थम्बनेलको लागि बेस्ट स्क्रिन हो। थम्बनेलको लागि तपाईको यो बेस्ट ब्याकग्राउन्ड भयो। यो नै तपाईको थम्बनेलको साइज हो। अब यसमा हामीले सबभन्दा सुरुमा कलरको तल गएर तपाई हेर्न सक्नुहुन्छ। यो तलको साइडमा यो तल गएर यसमा चाहिँ ओके गर्नुहोस्। र ओके गरेपछि तपाईले यहाँ कलर भन्ने यहाँ आउँछ अप्सन, यो कलरमा तपाईले ओके गर्न सक्नुहुन्छ। र कलर ओके गरिसकेपछि तपाईले यहाँ तपाईको अब कलर धेरै आउँछ। तपाईले कलरमा चाहिँ यो कलरमा ओके गर्ने हो भने तपाईको एउटा मात्रै कलर हुन्छ, जस्तै तपाईले धेरै कलर हेर्न सक्नुहुन्छ। यसरी चेन्ज गर्न सक्नुहुन्छ। तपाईले चाहेको कलरहरू यसरी बनाउन सक्नुहुन्छ। यसरी कुनै पनि कलर तपाईले युज गर्न सक्नुहुन्छ। यसमा एउटा मात्रै कलर हुन्छ। र तपाईको ग्रेडियन्ट भनेको, यो ग्रेडियन्ट भनेको यसमा ओके गर्ने हो भने तपाईको धेरै यसमा दुईटा कलरको मच हुन्छ, जुन तपाईहरूले चाहिँ दुईटा कलर युज गर्न सक्नुहुन्छ। जस्तै तपाईले अब यहाँ सक्नुहुन्छ यसरी दुई खाले कलर यसमा तपाईले पाउन सक्नुहुन्छ। यसरी कुनै पनि तपाई कलर चुज गर्न सक्नुहुन्छ र चुज गरेर तपाई युज गर्न सक्नुहुन्छ। तपाईलाई यो कलरहरू मन पऱ्यो भने तपाईले यो प्लस भन्ने आइकन छ, यो प्लसमा तपाईले यो प्लस भन्ने आइकनमा तपाईले सक्नुहुन्छ ओके गर्नलाई। र ओके गरेर तपाईले आफूले चाहेको कलरमा पनि यसरी तपाईले जसरी पनि तपाईले म्याच गर्न सक्नुहुन्छ। जस्तै कलरको लागि पनि यहाँ अझै अप्सन छ, यो मन परेन भने तपाईले यहाँ ओके गर्न सक्नुहुन्छ। यो ओकेमा कलरको साइजमा यो कलरलाई ओके गरेर तपाईले आफूले चाहेको कलर तपाईले कुन मनपर्छ, तपाईले कस्तो कलर गर्नुपर्छ, यसरी यो तपाई कलरको लागि सक्नुहुन्छ। र यो यस्तो कलर हो, तपाईले कुन कलर मनपर्छ तपाईले यहाँ लगेर पनि आफ्नो कलरहरू यसरी चुज गर्न सक्नुहुन्छ। यसरी गाढा हुन्छ, यसरी फिक्का, र यो यसरी तपाईले आफ्नो कलरको लागि चुज गर्न सक्नुहुन्छ। यसरी कुनै पनि कलर तपाईले मर्ज गर्न सक्नुहुन्छ, तपाईलाई जुन सही लाग्छ त्यो तपाईले गर्न सक्नुहुन्छ। आफ्नो इच्छा अनुसारले तपाईले यसरी कलरलाई चुज गर्न सक्नुहुन्छ। जस्तै यो कलर मलाई युज गर्नु मन लाग्यो, म युज गर्छु। तपाईले यसरी गरेर ओके गर्नुहोस् र तपाईको यहाँ कलर यसरी आउनेछ, तपाईले हेर्न सक्नुहुन्छ। यो कलर, यो चाहिँ दुईटा अप्सन हुन्छ, यो यसलाई घटाउने र यसलाई यो दुईटा गरेर तपाईले कम र बढी गर्न सक्नुहुन्छ। यसलाई चाहिँ पुरै गर्नुहुन्छ, यो पुरै कलर हुन्छ। यसरी तपाईले गर्न सक्नुहुन्छ। यो पुरै कलर यो कलर हुन्छ र तपाईले दुईटा कलर यसरी चुज गर्न सक्नुहुन्छ। तपाईले यसरी बनाउन पनि सक्नुहुन्छ, यसरी आफ्नो तरिकाको यसरी बनाउन सक्नुहुन्छ। र तपाईँलाई यो मन परेन भने पनि तपाईले फेरि चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईले कुन कलर मनपर्छ यसरी पुरै गाढा बनाएर पनि बनाउन सक्नुहुन्छ। आफ्नो तरिकाले यसरी गाढा बनाएर चेन्ज गरेर सक्नुहुन्छ। तपाईले यस्तो कलर आउनेछ, जस्तो कलर पनि तपाईले बनाउन सक्नुहुन्छ। यसरी गरेर पनि तपाईले पुरै यसरी गर्ने दुईटा कलरको मर्ज हुन्छ र तपाईँ यसरी गर्नुहुन्छ भने पनि आफ्नो इच्छाले तपाईले यसरी गरेर बनाउन सक्नुहुन्छ। जुन तरिका यसरी चुज गर्नु भने यसरी हुन सक्छ। र तपाईलाई चाहिएको कलर कुन हो? आज म चाहिँ यो कलर युज गर्न चाहन्छु, त्यसैले म चाहिँ यो कलर युज गर्छु। त्यसैले यो युज गर्नु यसरी फुल यसरी तपाईले आफ्नो तरिकाले यसरी चुज गर्न सक्नुहुन्छ। यसरी चुज गरेर यसरी तपाईको कलर दुई खाले कलर बन्छ। यसरी बनिसकेपछि तपाईको यो चाहिँ बेस्ट तपाईको यो कलर भयो, तपाईले यहाँ चुज गर्न सक्नुभयो। यो कलर यसरी सेभ भएर आउँछ। त्यतिखेर तपाईले आफ्नो कलर यो युज गर्न सक्नुहुन्छ। यसरी यो कलर यसरी युज हुन्छ। युज भइसकेपछि तपाईले ओके गरिदिनुहोस् र तपाईले त्यसपछि तपाईले यहाँ ट्रान्सपेरेन्टमा गएर ओके गर्नुहोस्। यसलाई ट्रान्सपेरेन्ट यसरी ओके गरिदिनुहोस्, ओके गरेपछि यसरी तपाईको सादा ब्याकग्राउन्ड हुनेछ। र सादा ब्याकग्राउन्ड हुने बित्तिकै तपाईले ड्र भन्ने अप्सन आउँछ, ड्र ओके गरिदिनुहोस्। ओके गरेर तपाईको यहाँ तल एउटा व्हाइट छ, व्हाइट यसमा तपाई एउटा सानो पिएनजी बनाउनु पर्ने अवस्था हुन्छ। र यसमा तपाई ओके गरेर तल माथि सार्नु भने तल एउटा ड्र भन्ने अप्सन छ। यो फिल इनसाइड भन्नेमा चाहिँ ओके गरेर तपाईले यसलाई अन गर्नुहोस्। अन गरेर यसरी अन गर्नुहोस्, फिल इनसाइडलाई अन गर्नुहोस् र अन गरिसकेपछि तपाईले म्याक्सिमम तपाईले यो व्हाइट युज गर्न सक्नुहुन्छ र व्हाइट युज गरेर यसरी चाहिँ तपाईले आफ्नो ड्र गर्न सक्नुहुन्छ। जस्तो यसरी ड्र गरेर यसरी तपाईले ड्र गरेर चाहिँ आफूले यसरी ओके गरिदिनुहोस्। यो ड्र हुन्छ र ड्रलाई चाहिँ हामीले ओके गरिदिएर यस्तो हुन्छ। यसरी भइसकेपछि तपाईले यसलाई सेभ गर्न सक्नुहुन्छ। यसलाई सेभ गर्नुहोस्, सेभ एजमा गएर सेभ गर्नुहोस्, पछि तपाईको युज हुन्छ। सेभ गर्नुहोस् र सेभ गरेपछि यसलाई गरिदिनुहोस् र सेभ टु ग्यालरीमा यो ठुलो कस्टम होइन, यसलाई हेभीमा अल्ट्रामा सेभ गर्नुहोस्। यसरी सेभ गरिसकेपछि यो पछि डिलिट गर्नुपर्छ। डिलिट गरेपछि फेरि हामी कलरमा गएर यो कलरमा यसरी कलर गर्ने, ओके गर्ने र कलर गरेपछि हामीले फेरि पनि यसलाई इनपुटमा गएर इनपुट गरेर तपाईँले प्लसमा गएर तपाईँले ओके गर्नुहोस् र फ्रम ग्यालरीमा गएर चाहिँ ओके गर्नुहोस् र यो हामीले सेभ गरेको फोटो पिएनजीलाई हामी ओके गरौँ। यो पिएनजी गरेपछि हामीले ओके गर्नुहोस्। ओके गरेपछि यसरी हामीले ल्याउन सक्छौँ। यसलाई आफ्नो साइजमा ठुलो बनाउन सक्छौँ। यसरी अलिक साइज ठुलोमा हामीले यसरी बनाउन सक्छौँ। यसरी यसलाई चाहिँ पिएनजीलाई हामीले ल्याएर चाहिँ ब्याकग्राउन्ड ल्याएर यसलाई यसरी मिलाउनुपर्छ र मिलाइसकेपछि यो लक लाउनुपर्छ र लक लगाएपछि यसलाई हामीले यताउति हाल्दैन, यो सेभ भएर बस्छ। त्यो गरिसकेपछि हामी यसलाई चाहिँ थोरै यसलाई चाहिँ हामीले चाहिँ स्याडो हाल्नुपर्छ अलिक राम्रो देख्नको लागि। तपाईँले चाहिँ कुनै पनि कलर हाल्न सक्नुहुन्छ यसमा। जस्तै हामीले स्याडो थोरै हाल्नु, यो स्याडो हाल्यो भने यसरी अन गर्नुपर्छ र ब्ल्याकमा थोरै तल गएर हामीले जिरो पनि यसरी थोरैले राम्रो देख्नको लागि यसरी राम्रो देखोस्। यसरी हामीले 05मा यसलाई चाहिँ हामी यसरी ओके गरेर राम्रो कलर देख्छ र यसलाई देखिसकेर हामीले ओके गरौँ। र ओके गरेपछि यसलाई हामीले तपाईँ यसलाई कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यसलाई कलरको लागि हो भने चाहिँ हामी यसरी कलर जुनै पनि तपाईँ कलर युज गर्न सक्नुहुन्छ। यसरी तपाईँले कलर गर्न सक्नुहुन्छ, यसरी कलर गर्नुहुन्छ। यदि नभए हामी व्हाइट युज गरौँ, म चाहिँ व्हाइट युज गर्छु। तपाईँले जुनै पनि कलर युज गर्न सक्नुहुन्छ। यति गरेर हामीले यसलाई लक लगाउँ। यो लक लगाएपछि हामीले यो लक लगाइदिनुपर्छ ताकि राम्रो यताउति नहेरोस् भनेर। त्यसपछि यहाँ सेभ छ, सेभ एजमा गएर यसरी सेभ एजमा गएर एउटा हामीले ओके गर्न सक्छौँ। यसमा ओके गर्नुहोस्। ओके गरेपछि तपाईँले यसमा थुप्रै अप्सनहरू पाउँछ, तपाईँले जुन तरिकाले पनि चुज गर्न सक्नुहुन्छ, म चाहिँ चार पार्टी नै गर्छु। त्यसपछि तपाईँले जुनै पनि युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले यसरी आउन सक्छौँ। र बनाइसकेपछि हामीले थोरै सेम टु सेम बाहिर भित्र आएर चाहिँ यसलाई पनि हामीले कलर हाल्न सक्छौँ। यहाँ गएर हामीले कलर हाल्न सक्छौँ। यसरी यसलाई कलर हाल्नको लागि हामीले यो मन यो राम्रो छैन, यसलाई चाहिँ रेड मात्रै सिम्पल दुईवटा कलर हामी हाल्न सक्छौँ। यसलाई ओके गरेर यसरी कुनै पनि कलर हामी चुज गर्न सक्छौँ। यसरी प्लसमा गएर तपाईँले चुज गर्नुहोस्। ओके गरेपछि तपाईँको यहाँ कलर तपाईँले सक्नुहुन्छ हेर्नलाई। यहाँ तपाईँले फेरि अघि जस्तै कलरमा गएर तपाईँले कुन कलर मन परिरहेको छ त्यो अनुसारको तपाईँले हल्का सो तपाईँले आफ्नो अनुसारको कलर सक्नुहुन्छ चुज गर्नलाई। यसरी हामीले कलर चेन्ज गर्न सक्छौँ र कलर सकेपछि हामीले यसरी लिन सक्छौँ र लिइसकेपछि ओके गरिदिनु। ओके गरेपछि यो यसरी र यो चाहिँ हामी चाहिँ अब यो माथि आउँदाखेरि हामीले राम्रो देखेको छैन, यसलाई चाहिँ हामी चाहिँ पछाडि गर्नुहुन्छ। त्यसैले हामी यसलाई चाहिँ ब्याक टु गऱ्यो भने यो पछाडि जान्छ र यसरी बस्नेछ। यति गरेपछि हामीले एउटा अब यहाँ हेर्न सक्नुहुन्छ लेखेर हामीले चाहिँ यहाँ हामीले आफ्नो अहिले हामीले यो जुन थम्बनेल बनाइरहेको छौँ यो चाहिँ हामी युट्युब थम्बनेल बनाउँछौँ। त्यसैले हामी युट्युब यसरी युट्युब हामी यसरी लेख्न सक्छौँ। र युट्युबको लागि हामी थम्बनेल युट्युब बनाएपछि हामीले यसरी युट्युब लेख्न सक्छौँ। युट्युब गर्न सक्छौँ। यसमा तपाईँले कुन फन्ट लाउन सक्नुहुन्छ तपाईँले चुज गर्न सक्नुहुन्छ आफ्नो तरिकाको फन्ट, तपाईँले कुन मनपर्छ त्यो अनुसारमा तपाईँले यसरी लेखेपछि ओके हुन्छ र ओके भएपछि यसरी तपाईँको बन्छ। यसमा थोरै तपाईँलाई अब राम्रो देख्नको लागि तपाईँले आफ्नो स्याडोहरू पनि युज गर्न सक्छु। स्ट्रोकहरू पनि स्याडो युज गर्नु भने तपाईँलाई यसरी राम्रो हुनेछ। तपाईँले कुनै कलर पनि युज गर्न सक्नुहुन्छ। यो स्याडो लगाएपछि तपाईँले स्ट्रोक पनि गर्न सक्नुहुन्छ। स्ट्रोकमा लगाएर तपाईँले यसरी बनाएर तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ अलिक राम्रो देखियो युट्युब। यति गरेपछि तपाईँले ओके गरिदिनुहोस्। यसलाई पनि हामीले लक लाउन सक्छौँ। यसलाई पनि लक लगाइदिँदा राम्रो हुन्छ, नत्र यताउति यो नत्र भने यो पनि यताउति सर्न सक्छ। त्यसैले लक लगाएर हामी त्यसपछि यहाँ युट्युब थम्बनेल लेख्नुपर्ने हुन्छ। यसलाई पनि हामीले ओके कपी गरिदिएर पनि हामीले यसलाई हामी कपी गरौँ। यसरी हामी कपी गर्नुपर्छ। कपी गऱ्यो भने यसमा हामीले सेम तपाईँको वर्ड हुन्छ, जुन फन्ट हुन्छ त्यो सेम हुन्छ। त्यसरी अर्को फन्ट लगाएर यसलाई हामीले एडिट गर्न सक्छौँ। यसलाई ओके गरेर हामी एडिट गऱ्यौँ भने यसमा चाहिँ हामीले थम्बनेल लेख्न सक्छौँ। थम्बनेल लेखेर ओके गर्नुहोस् र ओके गरेपछि यसरी हाम्रो सेम यहाँ बस्नेछ। तपाईँले अरू कलर पनि युज गर्न सक्नुहुन्छ, यसलाई अरू कलर पनि युज गर्न सक्छौँ, जस्तै पहेँलो, रातो, कुनै पनि तपाईँले युज गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ पहेँलो लाउँदा राम्रो देखिन्छ, त्यसैले यसमा चाहिँ मैले पहेँलो लगाएँ। ओके गरिदिनुहोस् र ओके गरेपछि यसरी हामीले यसले एडजस्ट गर्न सक्नुहुन्छ तपाईँले। यति लेखेर यसलाई पनि हामीले लक गरौँ। यसरी लक गरिदिउँ ताकि तपाईँ नखस्कोस्। त्यसपछि यति युट्युब थम्बनेल हामी चाहिँ अब कसरी बनाउने भनेर लेख्नुपर्ने अवस्था, कसरी बनाउने भन्ने अवस्था छ। ओके गरेर कसरी बनाउने यसरी लेखेपछि हामी यसरी कसरी बनाउने भनेर लेख्नुपर्ने हुन्छ। यसलाई हामी ठुलो बनाउने अरे लेखेपछि यसरी हामीले यसलाई फन्टलाई ठुलो बनाउँ। यो फन्टलाई पनि हामीले आफ्नो तपाईँले फन्ट चेन्ज गर्न सक्नुहुन्छ कुन फन्टमा। यसरी फन्ट बनाएपछि हामीले नर्मल फन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहेअनुसारले कुनै फन्ट युज गर्न सक्नुहुन्छ। यसरी बनाइसकेपछि हामीले यसलाई फन्टमा अलिकति बोल्ड पनि बनाउन सक्छौँ। यसरी बनाइसकेपछि हामीले कुनै ओके गरिदिनुहोस् र कुनै कलर पनि युज गर्न सक्छौँ त यसरी हामीले कलर युज गर्न सक्छौँ। यसरी लगाएपछि हामी यसलाई सेभ गरौँ। यसलाई सेभ गरेर यसलाई लक लगाउँछु। लक लगाएपछि यसरी हल्दैन र हलिसकेपछि यसरी ओके गरिदिउँ र ओके गरेपछि त्यसपछि हामीले त्यो लेखिसकेपछि तपाईँलाई हामीलाई एउटा पिएनजीको फोटोको आवश्यक पर्छ। फोटोको आवश्यक पर्छ। तपाईँले पिएनजी बनाउनुहुन्छ कसरी बनाउनुहुन्छ, म तपाईँले यो पिएनजी कसरी बनाउने भन्दाखेरि तपाईँले क्रोममा गएर ओके गर्नुहोस्। ओके गरेपछि तपाईँले यहाँ एउटा बिजी लेख्न सक्नुहुन्छ। बिजी लेख्ने बित्तिकै यसरी बिजी लेख्नुहोस् र बिजी लेख्ने बित्तिकै तपाईँले ओके गर्न सक्नुहुन्छ। बिजी लेख्ने यसरी गर्ने यो रिमुभ ब्याकग्राउन्ड आउँछ। रिमुभ ब्याकग्राउन्डमा पहिलो पनि यसमा नै यसैलाई चाहिँ हामीले ओके गर्नुहोस् र ओके गरेपछि हामीले यसलाई ओके गर्नुहोस्। ओके गरेपछि तपाईँलाई यसरी खुल्नेछ र खुलिसकेपछि तपाईँले यहाँ आफ्नो फोटोलाई अपलोड गरेर पिएनजी बनाउन सक्नुहुन्छ। जस्तै यहाँ पिएनजी छ, ओके गर्नुहोस्, यसलाई एउटा फोटो आउँछ तपाईँको। यसलाई हामी यसलाई ओके गरौँ, यसलाई चाहिँ ओके गर्न सक्छौँ। ओके गरेपछि यसरी पिएनजी बन्छ। यसरी पिएनजी तपाईँले आफ्नो तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर तपाईँले युज गर्न सक्नुहुन्छ। प्लसमा गएर फेरि हामीले फ्रम ग्यालरीमा गएर चाहिँ ओके गर्नुहोस्। ओके गरेर यो फोटो आउँछ यसरी र तपाईँले यसरी क्रप गरेर कति सक्नुहुन्छ तपाईँले आफ्नोलाई त्यही अनुसारले यसरी तपाईँले आफ्नो फोटोलाई हाल्न सक्नुहुन्छ। यसरी तपाईँले ओके गरेर तपाईँले ओके गरिदिनुहोस्। यसरी तपाईँले आफ्नो फोटोलाई यसरी युज गर्न सक्नुहुन्छ, ठुलो पनि हाल्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो फोटोलाई हाल्न सक्नुहुन्छ। र यसरी यसलाई पनि हामी लक लगाइदिउँ। लक लगाएपछि हामीले गर्नुहोस्, यसलाई हामीले थोरै यो फोटो राम्रो देख्नलाई चाहिँ हामी थोरै कलर हाल्नुपर्ने अवस्था हुन्छ। त्यो गरेपछि यसलाई चाहिँ हामीले थोरै स्याडो हालौँ, किनकि यो फोटो पुरै व्हाइट आइरहेछ। यसलाई स्याडो हाल्दा राम्रो हुन्छ। जस्तै स्याडो हाल्न सक्छौँ हामीले ओके गरेर। यसरी कुन कलरमा युज गर्न सक्छौँ भन्दाखेरि हामीले हाम्रो ब्याकग्राउन्ड चाहिँ अर्कै भएको हुँदाखेरि ओके गरौँ। यो चाहिँ हाम्रो ब्याकग्राउन्ड यो भएर थोरै यसलाई ओके गर्न सक्छौँ। यसरी हामी मिलाउन सक्छौँ। किनकि मेरो कलर ग्रिन भएर मैले यसरी ग्रिन हालिदिएको छु। तपाईँ आफ्नो कुन कलर छ त्यो अनुसार तपाईँले गर्न सक्नुहुन्छ। र ओके गर्नुहोस्। ओके सकेपछि तपाईँले यसलाई यति गरेर तपाईँले स्ट्रोक पनि गर्न सक्नुहुन्छ। स्ट्रोक गरेर तपाईँले आफ्नो कलरलाई थोरै स्ट्रोक गर्नु राम्रो हुने रहेछ। यति गरेर तपाईँले आफ्नो फोटोलाई पनि तपाईँले कलर फेरि पनि आफ्नो फोटोलाई तपाईँले गर्न सक्नुहुन्छ। ब्राइटनेस पनि तपाईँले दिन सक्नुहुन्छ आफ्नो फोटोलाई। बढाउनु कन्ट्रास्ट पनि यसरी बढाएर आफ्नो फोटोलाई राम्रो बनाउन सक्नुहुन्छ। अहिले व्हाइट दिएर ब्राइटनेस दिनुभयो भने चाहिँ यसरी दिनुभयो भने तपाईँको फोटोलाई पनि ब्राइट दिन सक्नुहुन्छ। यसरी ओके गर्नुहोस् र तपाईँको फोटोलाई पनि यसरी तपाईँले गर्न सक्नुहुन्छ। र यति गरेपछि लक लगाइदिनु, लक भने तपाईँ हाल्दैन। र त्यसपछि हामी एउटा ओके गरौँ। र यति गरेपछि तपाईँले एउटा चाहिँ अब चाहिँ युट्युब, हामीले युट्युब कहाँबाट डाउनलोड गर्न सक्छौँ भन्दाखेरि हामी प्ले स्टोरमा गएर तपाईँको इमेज सर्च भनेर डाउनलोड गर्न सक्छौँ। डाउनलोड गरेर ओके ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईँले आफ्नो चाहिने कुरा जस्तै आफूले जस्तै हामीलाई युट्युब पिएनजी चाहिएको छ, युट्युब पिएनजी चाहिएको छ, हामीले पिएनजी ओके गर्नुहोस्। यसरी गर्ने युट्युब पिएनजी थुप्रै आउनेछ, तपाईँले युट्युब डाउनलोड गर्न सक्नुहुन्छ। कुनै पनि एउटा हामी यसरी डाउनलोड गर्न सक्छौँ, डाउनलोड गरेर हामीले लगाउन सक्छौँ। यसरी डाउनलोड गरेपछि डाउनलोड हुन्छ। हामीले यसरी तपाईँले डाउनलोड गरेको यसरी हामीले चाहिँ लगाउन सक्छौँ। यसरी हामीले फेरि पनि हाम्रो अघि प्लसमा गएर चाहिँ यहाँ चाहिँ फ्रम ग्यालरीमा गएर आफ्नो अघि डाउनलोड गरेको युट्युब यसरी हामीले ल्याउन सक्छौँ। यसरी हामी ओके गर्न सक्छौँ र यसलाई हामी यसरी लाउन सक्छौँ। यसरी हामीले लाउन सक्छौँ र यो अलिक राम्रो नदेखेको कारणले गर्दा यसलाई हामीले अलिक स्याडो लगाएर पनि लाउन सक्छौँ। यसरी अलिक स्याडो लगायो भने चाहिँ यसरी हामीलाई कहाँ तपाईँलाई मनपर्छ त्यहाँ गएर पनि लगाउन सक्नुहुन्छ। आफूलाई मनपर्ने ठाउँ पनि लगाउन सक्नुहुन्छ। यसरी लगाएपछि तपाईँले यसलाई हामीले थोरै स्याडो युज गरौँ। स्याडो युज गर्नु हो भने तपाईँको यो राम्रो देखिनेछ। यसरी हामीले थोरै यसलाई स्याडो युज गरौँ। स्याडो युज गरौँ भने यसलाई हामीले ब्ल्याकबाट थोरै स्याडो युज नगरौँ होला, यसलाई चाहिँ स्ट्रोक युज गरौँ ब्ल्याकमा थोरै। यसरी हामीले यसलाई चाहिँ हामी गर्न सक्छौँ। यो तपाईँले चाहे अनुसारले कुनै ठाउँ पनि युज गर्न सक्नुहुन्छ युट्युबमा यसरी। अनि फेरि यसलाई कपी पनि गरेर सकेर हामीले दुईवटा बनाएर यसलाई सानो बनाएर यसरी राख्न सक्छौँ। यसरी बनाउन सक्छौँ। यसरी बनाइसकेपछि हामीले यो युट्युब थम्बनेल कसरी बनाउने भनेर यो हाम्रो रेडी भइसक्यो। यसलाई हामीले सेभ गरेर राख्न सक्छौँ। हामीले यसरी गरेर ओके गरेर हामीले सेभ गरौँ र यो सेभ गर्न सक्छौँ। र सेभ गरेर यसरी हामीले यो कस्टममा गएर ओके गरेर यसलाई चाहिँ हामी अल्ट्रा सबभन्दा ठुलो अल्ट्रा चाहिँ सेभ गर्न सक्छौँ। सेभ गरेर यसरी सेभ गरेर ओके गर्नुहोस् र यो हाम्रो रेडी भइसक्यो। र रेडी भएर चाहिँ हाम्रो रेडी भयो। यो चाहिँ हामीले अब यो थम्बनेलमा गएर चाहिँ यसरी युज गर्न सक्छौँ। भिडियो यसरी हाम्रो युट्युब रेडी भइसक्यो। यो चाहिँ हाम्रो अब रेडी भएपछि हामीले आफ्नो भिडियोमा युज गर्न सकिन्छ। आजको लागि नि कस्तो लाग्यो भिडियो, मन परेछ भने लाइक गर्नुहोस् र कमेन्ट पनि गरिदिनुहोस्। र तपाईँहरू पहिलो भिजिट गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।